ल आफूलाई चिनौँ भन्ने बारेमा रहेछ। दया, करुणा, माया, दान, अहिंसा, सत्य, सदाचार। फाँट यस्तो छ। तस्बिर आफै बोलेको छ, मैले केही बोलेको छैन। क्रमशः हामी सङ्ग्रहालयकै रूपमा रहेको शालिग्राम सङ्ग्रहालयतर्फ लागिरहेका छौँ। सिधै फाँटको वो एकदम घुम्न आएकै हो त।
गाईहरू आयो।
ल साना साना साइजका गाईहरू। ओइ ओइ ओइ। सिँढीमा हिँड्नलाई एकदम अब हामी यो शालिग्राम सङ्ग्रहालयतर्फ टिकट काटेर हामी भित्र जान खोज्दैछौँ साथीहरू। यस्तो छ दृश्य चाहिँ यस ठाउँको। अब कस्तो छ साथीहरू, सँगै रहनु होला हामीसँगै। हजुर टिकट यहीँ भित्र काट्ने होला।
पैसा टिकट कहाँ काट्ने? हामी अब शालिग्राम गुफा पस्न लागिरहेका छौँ।
हजुर हजुर
हामी बाघको मुखभित्र छिर्न लागेको छ है।
ल ल
यहाँको फोटो अलिक भरे
कहाँ टेक्नुपर्छ? बाघको जिब्रोमा टेक्नु
ल
बाघको मुखभित्रै पस्यो
है।
ल ल सर एकचोटि
है।
है, हामी बाघको मुखबाट जिब्रो टेक्दै भित्र छिरेछ।
यता हेरिदिनु त सर। भित्र ल बाघको मुखबाट हामी भित्र यसरी प्रवेश गर्दैछौँ। आमाम, बाघको मुख नि कहाँ सानो हो र हौ।
अहिले पाउनु।
खिच्दैछौ?
को को छ?
हेलो हेलो, बाघको गुफामा यसो बाहिर
बाघको मुखभित्र
शालिग्राम।
गएको त लाग्दैन नि, बाहिर गएको त लाग्दैन होला।
छिरिसक्नुभयो।
तल त्रिवेणी, तल त्रिवेणी है।
टिकट काटिसकेका छौँ।
आमा यहाँ आउनु न सर, यहाँ यहाँ छ, आउनु न।
हजुर हजुर। वा ल यो के हो यस्तो?
अरे
होइन यो सुरुङ नै हो, पहिलेको गुफै हो यो।
त्रिवेणीसम्मको अनि बनाएको।
यो खोला हेर्नु ल।
ल आमामामा, ल सर मिसहरू यता पनि हेर्नु न यो गुफामा।
अनि कृष्ण अन्धगिरीले कहाँ कहाँ कुन क्षेत्रलाई छोकी छन् भनेर देखाएको।
देवन सर मिसहरू यता हेर्नु त।
हजुरहरूले भिडियो फोटो खिच्न मन लागेको छ भने खिच्नु पाउनुहुन्छ।
वाउ आमामा, ल यो हाम्रो ठाउँको सबै जानकारी छ नि त यहाँ।
त्रिवेणीसम्म गएर कहाँ कहाँ यो बाटै पो सम्हालेर
ल ल ल गुरु ठिक छ नि?
हजुर।
ल
अध्ययन गर्नु दिएको छ।
अब हामी धनकुटा चौबिसेबाट स्टुडेन्टहरू ल्याएर यहाँ पुरा अध्ययन गराउँछौँ। यस्तो गुफामा हामी आइपुगेका छौँ।
यहाँभित्र देखाउनु न, कहाँदेखि कहाँसम्म पुग्ने भन्ने कुरा यहाँभित्र रहेछ।
अब मैले भित्र संसार
मेम्बरलाई ल्याएर अध्ययन गरेर चाहिँ उहाँले उता अध्ययन पढाउनुहुन्छ।
तपाईँले त्यसो गर्नु पर्यो है।
ल हामी लगेर पढाउने
हाम्रो
कतिवटा देखिसक्यो, एउटा,
भयौँ अब।
दुईजना मिसहरूले।
दुईटा, तिनवटा।
ल
टुनी बोट सिद्ध गुफा।
यस्तो रहेछ।
मनोकामना मन्दिर यो रहेछ, कालिका मन्दिर
त्यो ठाउँ रहेछ। ती भित्रभित्र
108 अर्ब विश्व शान्ति कलश निर्माण स्थल।
सिँगै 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 यो कालीगण्डकी नदी उत्पत्तिदेखि तल नारायणीमा मिसिँदासम्मको पिक्चर शालिग्राम पत्थर पाउने यस्तो मजाको सेभ गरेर राख्नुभएको रहेछ। र यता अझै हामी भित्र जाँदैछौँ शालिग्राम खण्ड। अहो उतातिर त अझै कस्तो रहेछ नि त।
यसरी बगाउँछ
यहाँनिर के मरिरहेछ? घोडा, घोडा।
झरेको होला हौ।
पहिलेको घटना होला नि यो।
घुम्चे
अझै भित्रभित्र म सेन्टरमा छु साथीहरू।
यताबाट हामी आएका छौँ र यतातर्फ पनि गुफा जाँदैछौँ र यतातर्फ पनि अर्को गुफा छ र यहाँबाट यो चौरस्ता रहेछ, यतातर्फ पनि अर्को गुफा छ।
अर्को रहेछ त भित्र।
शालिग्राम है सर,
हजुर, छक्कै पर्नु छ, छक्कै पर्नु।
यो सबै ग्राउन्डिङ गरेको हो।
ग्राउन्ड एकदमै चार रस्ता चारैतर्फ पो छ त।
नामजी आउनुहोस् त।
ल ल,
को त तपाईँ?
शालिग्राम, यो सबै शालिग्राम
शालिग्रामको सङ्ग्रहालय त्यसै भनिएको कहाँ हो रहेछ र? जति पनि हाम्रो पूर्वबाट दाजुभाइ तथा दिदीबहिनीहरू घुम्न आउनुहुन्छ यो बागलुङ शालिग्राम गुफा क्षेत्रमा एकदमै कम आइपुग्नुहुन्छ होला। अब हामीले चाहिँ यस्तो सौभाग्य पायौँ यस्तो ठाउँ घुम्ने।
सबै खोलामा पाइने ढुङ्गाहरू यिनीहरू है।
यो अनि के कलर लगाएर राखेको
खोलामा पाइन्छ यो ढुङ्गाहरू, कलर लगाएको होइन, यस्तै पाउँछ यो, यस्तै
यस्तै नि
हो र?
पाउँछ। अस्ति मैले ल्याएको यस्तै छ त।
अत्यन्तै बहुमूल्य ढुङ्गाहरू पो त नि यो शालिग्राम।
एकदम एकदम
अझै यो बुट्टा भएको चाहिँ
बुट्टा भएको भेट्दिनँ नि
यो पैसा चाहिँ कसरी लाग्यो?
यहाँबाट
रहेछ नि त,
तपाईँ सिसिटिभी क्यामेरामा
फुटेजमा हुनुहुन्छ हो।
शालिग्राम
माथिबाट माथि गएर यसो लगेर आउँछ।
ल
खुट्टा दाहिने हो पहिला
यो हो त नि त,
ल
लाँदाखेरि शिरबन्द।
त्यो चाहिँ त थाहा भएन।
ल
सर तपाईँ पनि म त्यसै पोजिसनमा हुन्छु, तपाईँ त्यताबाट जानुहुन्छ है।
ल हुन्छ ल।
ल म यसलाई
बाफ्रे बाफ्रे, साँच्चै
खै यता के पनि लाग्यो
कतापट्टि भण्डार लगाइदिनु है, टिको त लगाइदिनु।
होइन, छोरा मात्रै पनि सबै कस्तो
छुँदा पनि कस्तो छ।
धेरै ठाउँ भएकोले गर्दा
धेरै बेर छुन भ्याइएन होइन सर?
छिटो छिटो खाले। हेलो मिस,
अब हामी यता जाँदैनौँ, फर्किँदैनौँ।
अब त्यता फर्किँदैनौँ हामी।
यो बाटो यो बाटोबाट
अब हामी यो बाटोमा त यता माथि पनि छ नि।
ल अघि मैले फोटो खिचेँ, रामु नै पो छ कि क्या हो?
हो त।
सर लागेर
राम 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 हो शालिग्राम राम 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 राम। सर मलाई यत्तिकै यत्तिकै सर, यत्तिकै बस्ने रहेछ।
अब सरलाई हो राम राम, एकदम सुख शान्तिले समृद्धिले हाम्रो सारा क्षेत्र र हाम्रो घरकुरामा
राम राम हामी दुईजनालाई
बास गरून्।
उहाँलाई राम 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 कस्तो राम राम।
दुवैतर्फबाट शालिग्रामको राजधानी सङ्ग्रहालय गुफा।
जानु उताबाट।
यता पनि राम्रै आउँछ।
अझै उज्याला शालिग्रामहरूको क्षेत्र हामी अझै देख्दैछौँ। वा तपाईँहरू कहाँबाट घुम्न आउनुभएको मिसहरू सरहरू?
धरान, धरान धनकुटादेखि।
धरान धनकुटाबाट। ओ ल, हामीलाई भाग्यले यो ठाउँ घुम्ने आज
हजुर,
म अघि यताको फोटो खिचेन नि त बाबा।
अवसर मिलाएको छ।
अब उताबाट फर्किँदा खिच्ने, यता माथि
अब यतापट्टिको दृश्य फेरि फेरि
वाउ, यहाँ पनि
कालो कालो
ल के के हो, के के कति हो कति। ल यहाँ चाहिँ शालिग्राम बाबाहरूको चाहिँ मिटिङ बसिरहेको छ। ओहो ल, अब पृथ्वी लोकमा के कसरी शान्ति र सुख दिने भनेर छलफल भइरहेको होला पक्कै पनि। हामी शालिग्राम बाबाको यो मिटिङ हलमा आइपुगेका छौँ। उहाँहरू यसरी मिटिङमा बस्नुभएको छ र हामी पनि यो मिटिङको अवलोकन गर्नलाई बागलुङ शालिग्राम सङ्ग्रहालयको प्रसिद्ध यस ठाउँमा हामी सँगै रहेका छौँ।
भयो होला। भन्नु न, यो मिटिङ बसेको
हामी मिटिङमा सहभागी भएर अन्तर्जिल्ला सहभागी छौँ हामीसँग होइन, बाबाहरूसँग।
आफ्नो कुरा आफ्नो बागलुङका के अरे शालिग्रामहरूलाई आफ्नो आफ्नो जिल्लाको बारेमा बताउन लागिरहेका छौँ।
शालिग्राम बाबाहरूसँग
तपाईँहरूलाई हाम्रो जिल्लाको बारेमा केही जानकारी छ कि हाम्रो तमर रिभर, अरुण रिभरमा शालिग्राम प्रशस्त तपाईँहरूले पठाइदिनु पर्यो, खुलाइदिनु पर्यो र हाम्रो चौबिसे क्षेत्रलाई एकदम समृद्धि बनाइदिनु पर्यो बाबा।
अब कसरी क्लोज गर्छ?
शालिग्रामको संसार। यो त झन् सेकेन्ड औषधि जडीबुटी शालिग्रामको ढुट्टोहरू विभिन्न छ साथीहरू।
सबै घुमाइन्छ।
सर, हामी कोशी प्रदेशबाट सहभागी छौँ नि सर यो मिटिङमा।
सहभागी यो मिटिङमा, शालिग्राम बाबाहरूको मिटिङमा हामी सहभागी छौँ।
हजुर, हाम्रो डिमान्ड चाहिँ के के को थियो सर?
हाम्रो डिमान्ड भनेको यो शालिग्राम चाहिँ हाम्रो कोशी प्रदेशको सम्पूर्ण नदी नालाहरूमा होइन, स्थानीय खोलाहरूमा समेत यो शालिग्राम चाहिँ यहाँबाट पठाइदिनु, यहाँ उत्पादन हुने व्यवस्था गरिदिनु भन्ने चाहिँ हाम्रो प्रस्ताव हो।
होला, पठाइदिनु पर्यो र शान्ति समृद्धि हाम्रो क्षेत्रमा ल्याइदिनु पर्यो भन्ने प्रस्ताव राख्नु है हाम्रो।
प्रस्ताव राखौँ हाम्रो शालिग्राम बाबाहरूसँग है।
ल, धन्यवाद। हाम्रो मिटिङ पास।
धन्यवाद।
शालिग्राम देखाउँदै हुन्छ तपाईँ पनि। ल,
शालिग्राम
यस्तो भित्रबाट
खोलामा पनि हामीले हेर्न रेवा खोला, रेवा नदीका शिलाहरू ल्याएको। त्यो खोलामा पाउने सबै।
खोला
अनि एउटा चाहिँ माथि देवीमा चढाएको।
शालिग्राम विशेष भ्लग हाम्रो आजको रहँदैछ।
मिसिङमा डान्स हामी डान्स हाल्यौँ न यस्तो यस्तोमा यो शालिग्रामको झलल आउने।
गुफाभित्र ल यतातिर चाहिँ शालिग्रामको
पछि यता चाहिँ धुन सुन बज्ने खालको रहेछ, श्रव्य दृश्य अरे भित्र।
श्रव्य दृश्य कति भित्रसम्म रहेछ भनेर साध्यै छैन यस्तो गुफाहरू।
यहाँ चाहिँ कार्यक्रम हुने रहेछ, स्टेप स्टेप बनाएछ है,
ए ए ए भित्र कार्यक्रम हुने, यहाँ दर्शकहरू
दर्शकहरू पनि बस्ने।
बस्ने खालको।
यो उनीहरूको यो कार्यक्रम स्थल पो रहेछ।
ल सर, ओहो, यस्तो पृथ्वीभित्र। लु यहाँ त अनि अमेरिकाले बाहिर बम हान्नु पनि केही हुँदैन होला सर। यस्तो आहा, ल मञ्च, प्राकृतिक मञ्च यस्तो छ हौ।
मञ्च रहेछ,
सर, हामी यस्तो ठाउँबाट अब बाहिर फेरि निस्किँदैछौँ। चारतिर चार दिशा एउटै सेन्टरबाट कसरी गुफा प्राकृतिक रूपमा निर्माण भएको है सर?
यो बनायो आइडिया लगायो मान्छेहरूले है।
अचम्म छ हौ। अब यता एउटा द्वार, यता एउटा द्वार, अनि यता एउटा द्वार र अहिले हामी यता आएकोतिर अर्को द्वार गरेर चार द्वारको सेन्टर जक्सन रहेछ यहाँनिर।
कहाँदेखि कहाँसम्म पुगेर आइयो
एकदमै
मुक्तिनाथदेखि शालिग्राम सबै घुमेर आयो।
100 रुपियाँमा।
शालिग्राम काली गण्डकी नदी कसरी उत्पत्तिदेखि यता तल नारायणीसम्म मिसिएको भन्ने यो सम्पूर्ण दृश्य यसरी आउँदो रहेछ। ल अनि घुम्दै घुम्दै अब काली गण्डकीको शिरपुछार हामीले पार गर्दैछौँ नि मिस।
हो, मुक्तिनाथदेखि त्रिवेणीसम्म एकैचोटि 100 रुपियाँमा घुमिसक्यो। यो चाहिँ कसरी बनेको भन्ने चाहिँ अचम्म लागिराखेको छ।
अचम्म अचम्म।
हाम्रो बाबा पनि हुनुहुन्छ यहीँ है।
अनि हामी भ्लगर बाबाको साथीहरू पनि छौँ। ए फिर्ता गुफा बाहिरबाट यसरी दृश्य यसरी आइरहेको अवस्था छ, हामी घुमिरहेछौँ।
अब हामी यो बाघको मुखबाट निस्केको अवस्था,
निस्केको अवस्था ल दृश्य।
शालिग्रामको दृश्य गरेर उसरी निस्किँदैछौँ।
सर बाघको मुखबाट निस्किने त बाहिर गएर खिच्ने हो कि क्या हो?
यहाँ
अब त्यसो पनि होला हौ।
हामी अनि त्यसपछि ओ बाघको मुखबाट बल्ल उम्क्यो।
के हो ए के
एकछिन पज गर्नुहोस् तपाईँ।
अन्त
हेर्नु न, मेरो त स्टाइल पनि हो।
ओहो, स्टाइलै फोटो
हाम्रो एकदम सानो सानो गुरुहरू हुनुहुँदो रहेछ यहाँ अध्ययनरत। चाउरी चिलिम युट्युब च्यानल छ ल। ल
हाम्रो आगमन।
आगमन, फेरि पुनः आगमन, पुनर्गमन।
म खिचिदिन्छु त सर।
ल यति सुन्दर ठाउँ छ हजुर। बागलुङ यो नगरपालिका अन्तर्गत शालिग्राम गुफा र शालिग्राम सङ्ग्रहालय यस्तो सुन्दर दृश्य भएको ठाउँमा रहेछ। कति चाहिँ राम्रो छ भन्ने कुरा मैले थप व्याख्या गर्न जरुरी छ जस्तो लागेन साथीहरू। अहिले हामी एकदमै धनकुटादेखि धरानदेखि आएर चाहिँ हामी शालिग्राम गुफा बागलुङको अध्ययन अवलोकन भ्रमणमा छौँ र हामी अहिले अवलोकन गरिरहेका छौँ। एकदमै गौरीशङ्कर धौलागिरी हिमालको दृश्य देखिरहेका छौँ साथीहरू। अघि मैले के भने त्यसमा माफ गर्नुहोला, जे भने पनि धौलागिरी हिमाल रहेछ। यस्तो सुन्दर हरियाली फाँटहरू पहाड क्षेत्र भएर पनि देखिएका छन्। हिमाल नजिकै यस्तो उन्नत भूमि रहेछ। यो उन्नत भूमिबाट तपाईहरुलाई हामी यो दृश्य खिचेर लाउन पाउँदाखेरि अत्यन्तै हामी खुसी भएका छौँ। यति सुन्दर ठाउँमा बस्ने भाग्यमानी मान्छेहरू तपाईहरुलाई एकदम सलाम छ हाम्रो तर्फबाट। यस्तो सुन्दर ठाउँ हामी पूर्वबाट घुम्नलाई आउने मौका परेको छ। हाम्रो विशेष गरी चाहिँ देवेन सर, डोलकुमारी मिस यसमा ठुलो चाहिँ भूमिका योगदान रहेको छ। हामी उहाँहरूलाई यसै भ्लग मार्फत सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। यस्तो छ अवस्था। ल सर मिसहरू हल्का इन्जोय गर्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस्। वाउ, यस्तो दामी घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
ए नि हजुर घाम लाग्यो घामैलो
आहै लरीबरी आहै आहै आहै।
नेपालै रमाइलो छ।
ए नेपालै रमाइलो। अब पूर्व
फेरि गाउँ न भइहाल्छ नि। त्यसलाई काट्नु ऊ यहाँबाट देखाउँदै।
पटक पटक यस्तो सुन्दर दृश्य अवलोकनको साथमा गीत गाइरहेका छौँ। वाउ, फेरि फेरि सुरु
ए नि हजुर घाम लाग्यो घमाइलो,
लाग्यो घमाइलो।
जता हेरे पनि हजुर नेपाल रमाइलो, जता हेरे पनि हजुर नेपाल रमाइलो।
वाउ, शुभ बिहानी सबैजनालाई होइन त हाम्रो बागलुङ शालिग्राम सेन्टरबाट।
अनि मोटो मोटो लैजा त फोटो खिचेर।
ल गुरु, यो शालिग्राम गुफाको बारेमा थोरै संक्षिप्त जानकारी गराइदिनु न। नमस्कार हजुर।
यो श्रीधर आचार्य शालिग्राम सङ्ग्रहालय कुडुली खेती बागलुङ।
हजुर
यसमा चाहिँ पहिलो खण्डमा त्रिवेणीधाम गजेन्द्र मोक्षदेखि मुक्तिनाथसम्म कालीगण्डकी खण्ड, रिडी, पाल्पा, स्याङजाक, बागलुङ, गलेश्वर मुक्तिनाथसम्म कालीगण्डकी कसरी हिँड्नुपर्छ, गण्डकी भनेको के हो र कति नदी, मठ, मन्दिर, घर बस्ती के छ भनेर कालीगण्डकी शालिग्राम क्षेत्रको सभ्यता देखाइएको छ।
हजुर
दोस्रो खण्डमा चाहिँ बिचमा धवलागिरी हिमाल र मुक्तिनाथ भगवान हुनुहुन्छ।
हजुर
अनि अर्को दोस्रो खण्डमा चाहिँ 1.25 लाख शालिग्राम, 1,25,000 शालिग्राम, त्यो प्लस शालिग्राम भगवानको मन्दिर।
हजुर
अनि त्यसपछि अर्को खण्डमा चाहिँ त्रिवेणी धाममा दामोदर कुण्ड, अनि अफगानिस्तान, पाकिस्तान, तिब्बतमा पाइने मानस सरोवर, कैलाश पर्वतमा पाइने 108 तीर्थस्थलका जल, माटो, पुराना हात हतियार सामग्रीहरू, हवन यज्ञ गर्ने सामानहरू त्यसरी राखिएको छ भने अनि अर्को खण्डमा चाहिँ ध्यान गर्ने कक्ष होइन, 1,00,120जना मान्छे भक्तहरू बसेर ध्यान गर्ने, योगा गर्ने खालको खण्ड छ।
हजुर।
अब त्यसमा पनि हामीले ध्यान योगा हटाएर त्यसमा पनि 1.25 लाख शालिग्राम राख्ने हाम्रो योजना छ। समग्रमा 5 लाखभन्दा बढी शालिग्राम राख्ने हाम्रो यहाँ बागलुङको शालिग्राम सङ्ग्रहालयमा मुख्य योजना छ।
ए 5 लाखभन्दा बढी शालिग्रामहरू सङ्ग्रह गरेर राख्नुहुनेछ।
शालिग्राम राख्ने, हजुर हजुर।
हस् त,
शालिग्राम संरक्षणको लागि नै हामीले शालिग्राम सङ्ग्रहालय बनेको। बागलुङमा सबैजना पाल्नु होला शालिग्राम सङ्ग्रहालय गुफा अवलोकन गर्न। जय श्री मुक्तिनाथ, जय श्री नारायण।
हुन्छ हजुरलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
हस् जय श्री मुक्तिनाथ।
ल
च्यानलको विषयमा त भन्नु भएन उहाँलाई।
हजुर गुरु, अब हाम्रो चाउरी चिलिम युट्युब च्यानलबाट चाहिँ हाम्रो यो शालिग्राम गुफाको पनि विस्तृत जानकारी संसारभरिका आम यो श्रद्धालु भक्तजन, यो शालिग्राम प्रिय मानिसहरूसम्म पुर्याउन खोजिरहेका छौँ। गुरु, एक केही शब्द चाउरी चिलिमको बारेमा भनिदिनुहुन्छ कि?
यो अहिले चाहिँ युट्युबले चाहिँ देश विदेशमा भएका मठ मन्दिर, धार्मिक कार्यक्रम राम्रा नराम्रा सबै चिजमा चाहिँ जे युट्युब खोल्ने बित्तिकै सबै च्यानलमा देखिन्छ। अब चाउरी च्यानल भन्नुको अब पूर्वतिरबाट निर्मित भएको होला, पूर्वतिरकोबाट भएको हुनाले अब अहिले यहाँ हामीसम्म चाहिँ आइपुगेको छैन।
हजुर,
अब हजुरले भिडियो खिच्नु भने यहाँ शालिग्राम सङ्ग्रहको बारेमा देश विदेश सबैजनाले अवलोकन गर्नुहुन्छ, हामीले पनि सब्सक्राइब गर्नुहुन्छ, हामीले पनि अवलोकन गरिन्छ, हेरिन्छ। राम्रो राम्रो कार्यक्रमहरू राख्नु होला। शालिग्राम सङ्ग्रहालय बागलुङको बारेमा पनि विशेष राख्नु होला। हजुर, जय श्री मुक्तिनाथ।
हस्, जय श्रीराम। ल हामी चाउरी चिलिम यो युट्युब च्यानल अन्य क्षेत्रको पनि दृश्य अवलोकन गर्दै हामी अघि बढ्छौँ। हजुरहरूलाई विशेष यो सहयोगको लागि धन्यवाद भन्न चाहन्छौँ गुरु।
हुन्छ, हस्, जय श्री मुक्तिनाथ।
ल हस्, जय श्रीराम। ल अब हामी शालिग्राम गुफाबाट फर्किँदैछौँ। झन्डै पो हामीले त मह चढाएछौँ होइन सर? ल अब हामी सुन्तला बागलुङ यो शालिग्राम गुफाको सुन्तला एकदम औषधि जस्तो हुन्छ होला भनेर हामी खरिद गरेर खाने कोसिस गर्दैछौँ।
गलेर मरिसक्यो।
ल
अब जानुपर्छ त बुढी, अब यता हाम्रो जग्गा जमिन छैन, घर बनाएर बसौँ भने के गर्नु, टाढा छ, जानुपर्छ
ढिलो भइसक्यो।
बागलुङ आइरहेछ।
बिस्तारै है।
जता घर छ उतै जानु पर्यो होइन सर?
आफ्नो घर कता छ त्यतै जाउँ अब है, बिस्तारै।
के यतै बनाइराख्नुहुन्छ कि?
बिस्तारै बिस्तारै जाउँ न त।
ल सुन्तला खाउँ।
ल स्वादको बारेमा चाउरी चिलिमलाई भन्नु होला है खाएपछि ल कस्तो रहेछ।
यहीँ फलेको
अहिले बोक्रा
ठ्याक्कै छोटो संक्षिप्त तास्दै गर्दाखेरि यस्तो दृश्यमा छौँ भनेर मैले दृश्य अवलोकन गर्न चाहेँ।
माथि त गाईले कस्तो मजाले खान्छ नि।
सँगै आएर हामी
मौरीको मह जतिकै गुलियो,
मौरीको मह जत्तिकै गुलियो भनेपछि त म पनि पो अब भिडियो खिच्न छोडेर खानातिर पो लाग्ने पऱ्यो त हौ।
त्यसो नगरी त नहोला त, नभए 1 किलो सकिँदैन
नमस्ते सर। ल त्यसको लागि त सरले कति खिच। वाउ, भाग्यले गर्दा मैले सबैभन्दा ठुलो दानो पो भेटेँ।
हो। ज्यान अनुसारकै हो सर। कस्तो छ सर सुन्तला? हरियो पो देख्छु त म त।
हरियो देखिन्छ होइन? भिटामिन धेर खाएर हो सर हामीले जे पनि अहिले हरियो देख्न थालेको छौँ नि त।
ए हो।
सब्जी बढी खान्छौँ।
दाइ यो सुन्तला कहाँ फल्या हो?
हामी के अरे मरुभूमिबाट आएर हौ
यहीँ नजिकै छ,
अँ
हो,
सर, माथि टुप्पोदेखि।
ए
कुन ठाउँ?
मुस्ताङबाट आएको नि त हामी।
यही ठाउँमै हो?
यहीँ।
ए यो कुण्डलामा
फेरि आमै कति गुलियो नि
अनि तपाईँलाई त रातै देख्छु त म त, के
चस्माले
होइन होला, रातो
साँच्चै गुलियो छ त नि।
है। चस्मा खोल्यो भने त नेचुरल देख्छ होइन?
हो त, त नि हो चस्माले चाहिँ रातो देख्दो रहेछ।
ल
अब यसले
रातो त देखेँ तपाईँको।
पञ्चकोटबाट ट्याक्सीहरू आउने क्रम जारी छ
पञ्चकोटबाट आउनुहुन्छ सर यता
है, पञ्चकोटबाट।
लु न, सबैभन्दा
सर यो ठाउँ अत्यन्तै
गलकोट उता पर्छ। हजुर,
राम्रो छ नि,
गलकोट अघि हामी उता गएनौँ, त्यताबाट फर्केको।
गलकोट अलिक अझै राम्रो,
सबैभन्दा राम्रो गलकोट छ क्या।
गलकोट अझै राम्रो
सर यो अत्यन्तै हामीलाई ठाउँ राम्रो लाग्यो कि अब हामीले त बिहे गरिसकिहाल्यौँ, हाम्रो छोरा भतिजहरूको लागि ससुराली बनाउन मन लाग्यो।
अघि फर्केर आयौँ,
कतिको केटीहरू यहाँनिर हाम्रो लागि पत्याउँछन् हो हाम्रो छोराहरूको लागि?
हाम्रो लागि नभन्नु होला।
अब छोराहरूको लागि त अब त्यही हो, तपाईँहरूले
फेसबुकबाट मात्रै हो?
फेसबुकबाट मात्रै हो।
तपाईँहरूले चाहिँ सम्पर्क गरिदिन सक्नुहुन्न?
हाम्रो त खै अब यहाँको मान्छेहरूले उही ठ्याक्कै परम्परागत रूपमा उही त्यसको नाति घरबार चिनेको नजिकैको यो भात ऊ भात भन्ने चलन छ, अझै चलिरहेछ।
ए यहाँ त्यस्तो चलिरहेछ नि।
त्यही भएर यसो लभ म्यारेजै सक्सेस होला।
म 10 सिक्का दिनु न,
लभ म्यारेजै सक्सेस होला। ल हाम्रो शालिग्राम
छोरा नातिहरूलाई अब यसो फेसबुकतिर चाहिँ
कस्तो खालको चिज म गयो त नि।
फेसबुकतिर पनि यसो मिलाइदिनु न हो सर।
यसो मिलाउनु पर्ला।
चाउरी चिलिम युट्युब च्यानल त त्यसको खोजीमा पनि हिँडिरहेछ त। अलिकति हास्य प्रधान नै छ यो नाम चाउरी चिलिम। हजुर, हजुरको शुभ नाम भनिदिनु न।
के गर्नु, मेरो किरण कणेल।
किरण कणेल।
कणेल, म एक्लै छु फेरि यो गाउँभरिमा।
ए यो गाउँभरिकै एक्लो हुनुहुन्छ तपाईँ?
एक्लै हो, अरू सब सापकोटा र आचार्यहरू छ, म चाहिँ कणेल हो, कणेल एक्लै छु।
ए सापकोटा र आचार्यको विस्तृत गाउँ। हजुर। ए हजुर, ल धन्यवाद सर।
यत्रो गाउँभरि एक्लै चट्ट।
10को मात्रै मागेको मैले चिकन।
ल